छ, म छु तपाईँहरूको साथी राजेन्द्र तामाङ। आज पनि पोडकास्टमा कुराकानी गर्नको लागि मैले अतिथि लिएर आइसकेको छु। अतिथिसँग मैले विशेष गरेर देशको माटो, भूमि र अस्तित्वसँग जोडिएर कुराकानी गर्नेछु र त्यही माटो र भूमिसँग जोडिएर राजनीति गरिराख्नुभएका राजनीतिज्ञ पनि हुनुहुन्छ मेरो बिचमा आज। मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य तथा प्रशिक्षण सभाका सचिव प्रतिक्षा तामाङज्यू हुनुहुन्छ आज मेरो बिचमा। उहाँसँग यो देशलाई सम्झेर र अस्तित्वलाई सम्झेर भइराखेको राजनीतिक गतिविधिलाई म अगाडि बढाएर उहाँसँग कुराकानी गर्नेछु। आजको कार्यक्रममा स्वागत छ बहिनी।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छु।
आजभोलि कसरी अगाडि बढ्दैछन् दिनहरू?
आजभोलि विशेष गरी आफ्नो व्यक्तिगत जिन्दगी सँगसँगै सङ्गठनिक क्रियाकलापहरू पनि अगाडि बढिराखेको छ। अस्ति भर्खरै हामीले डाक्टर गोपाल गुरुङज्यूको स्मृति दिवस मनायौँ, जुन हाम्रो 10 जुनमा। त्यस पछाडि अहिले लगतै डाक्टर गोपाल गुरुङज्यूको 89औं जन्मदिवस, जन्मोत्सव आइराखेको छ। त्यो जन्मोत्सव कार्यक्रम चाहिँ अब प्रत्येक जिल्ला सभाहरूले आफ्नो जिल्लामा गर्ने भन्ने निर्णय भएको छ र जिल्ला सभाहरूले तयारी भइराखेको अवस्था छ भने म पनि आफ्नो जिल्लामा अब वरिपरिका जिल्लाहरूमा आफूले सकेको साथ सहयोग, सल्लाह, कुराकानी गर्दै दिनहरू बितिरहेको छ भनौँ न। हजुर।
राजनीतिमा तपाईँ लामो समयदेखि लागिराख्नु भएको छ। यो राजनीतिमा लाग्नु एउटा प्रतिक्षा तामाङको चाहिँ एउटा प्रतीक्षा थियो कि यो देशको माग हो जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भने राजनीतिमा लाग्नु मेरो रहरभन्दा पनि बाध्यता हो। यो देशको माग हो, यो माटोको माग हो लाग्छ। किनभने मैले पनि सोचेको थिएन, म सानो सानोमा हामीले एक खालको बाल्यकालमा एक खालको सपना देख्छ नि दाइ। त्यो सपना देख्ने बेलामा त्यो सपनामा चाहिँ के हुन्थ्यो भने हामी पनि टेक्निकल लाइनहरूमा डाक्टर बन्ने, ठुला ठुला त्यो इन्जिनियर बन्ने भन्ने एक खालको सपनाहरू बुन्थ्यौँ नि त। त्यतिखेर मेरो सपनामा अथवा मंगोल नेसनल अर्गनाइजेसनको यात्रामा लाग्छु, लिडर बन्छु भन्ने नै थिएन के। त्यो लिडर बन्नुपर्ने अवस्था चाहिँ कसरी आयो भन्दा जब मैले मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको ज्यूको यो मंगोल राष्ट्रवादको दर्शनसँग साक्षात्कार भए, यो डाक्टर गोपाल गुरुङले प्रतिपादन गर्नुभएको दर्शन बुझिसके पछाडि ओहो, यो माटोको लागि, आफ्नो समुदायको लागि, आफ्नो अस्तित्वको लागि चाहिँ मैले राजनीति पो गर्नुपर्ने रहेछ, यो चाहिँ एकदमै आवश्यकता रहेछ भन्ने अन्तर्हृदयदेखि नै एक खालको त्यो महसुस भइसके पछाडि चाहिँ राजनीति गरेको हो दाइ खासमा चाहिँ मैले।
तपाईँ नुवाकोटको त्यो माटोबाट अहिले देशको माटोलाई बदल्नको लागि अथवा त्यो चेतना बढाउनको लागि निरन्तर रूपमा अगाडि बढिराख्नु भएको छ। त्यो सुरुवाती दिनहरूलाई तपाईँले अगाडि बढाउँदै गर्दाखेरि तपाईँ जिल्ला सभा हुँदै प्रदेश केन्द्रसम्म आइपुग्नु भएको छ र केन्द्रमा आएर सम्पूर्ण मूलवासीहरूको हितको लागि काम गरिराख्नु भएको छ। एउटा यो लामो फेहरिस्त बनाइसक्नु भएको छ तपाईँले। त्यो सुरुवाती दिनलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
म यो मंगोल नेसनल अर्गनाइजेसनको आबद्धताको यो सुरुवाती दिन चाहिँ मलाई अझै पनि मिति याद छ। 2073 साल फागुन 14 गते मलाई यो मंगोल नेसनल अर्गनाइजेसनको बारेमा महामानव डाक्टर गोपाल गुरुङज्यूको यो दर्शनको बारेमा साक्षात्कार गराउने पहिलो सुरुमा मंगोल भन्ने शब्द सुनाउने व्यक्ति चाहिँ हाम्रो सङ्गठनको अग्रज दिदी हुनुहुन्छ काशीमा तामाङ। उहाँले नै भन्नुभएको थियो। काशीमा तामाङ दिदी र मेरो चाहिँ एउटै गाउँ हो। अनि त्यस पछाडि दिदीले चाहिँ हाम्रो चाहिँ त्यो फागुनमा कार्यक्रम हुनुभन्दा अगाडि नै भदौतिर लाग्छ मलाई, त्यो भदौतिरबाट नै हाम्रो एक खालको प्लान थियो, हाम्रो चाहिँ यस्तो यस्तो कार्यक्रम गर्ने, प्रशिक्षण चाहिँ हाम्रो गाउँमा ल्याउने कुरा छ बहिनी भनेर हाम्रो एक खालको फोन सम्पर्क कुराहरू भइराखेको थियो। र फागुन 14 गते, जुन 73 साल फागुन 14 गतेको दिनमा चाहिँ हाम्रो त्यतिखेर त 73 सालमा त हाम्रो गाविस भन्नेहरू हुन्थ्यो कि, अनि देउराली गाविस र बुङ्ताङ गाविसको संयुक्त रूपमा चाहिँ देउराली गाविसको मान्छे पनि थियो त्यहाँ, बुङ्ताङ गाविसको मान्छेहरू पनि थियो। त्यो एक खालको गाविस, त्यो दुईवटा गाविसको चाहिँ गाविसलाई नै हुने गरी चाहिँ मंगोल प्रशिक्षण कार्यक्रम राख्नुभएको थियो। त्यतिखेर चाहिँ प्रशिक्षण दिनको लागि हाम्रो अहिलेको केन्द्रीय प्रवक्ता आदरणीय दाइ रिन्छेन तामाङज्यू आउनुभएको थियो, सँगै हाम्रो लाक्पा तामाङ दाइ पनि आउनुभएको थियो र कार्यक्रमलाई अब विभिन्न टेक्निकलमा आफ्नो गाउँ बस्तीसम्म प्रशिक्षण चाहिँ काशीमा दिदीले राख्नुभएको थियो। त्यो प्रशिक्षण लगत्तै त्यो प्रशिक्षण सकिसके पछाडि एउटा गाविस स्तरीय एउटा सभा गठन गरेको थियो। त्यो सभाको चाहिँ अध्यक्ष भएर चाहिँ मेरो मंगोल नेसनल अर्गनाइजेसनको यात्रा चाहिँ औपचारिक रूपमा त्यही दिनबाट सुरुवात भएको हो। त्यस पछाडि बिस्तारै बिस्तारै त्यस पछाडि 74को निर्वाचनहरू आयो। 74को हाम्रो स्थानीय तहको चाहिँ त्यतिखेर 74 सालमा चाहिँ हाम्रो सङ्गठनको त्यतिखेर भाग लिएको थिएन अथवा त्यो टेक्निकल कारणले चाहिँ स्थानीयमा थिएन भने प्रदेश र प्रतिनिधि सभाको चुनाव चाहिँ थियो कि त्यतिखेर। त्यतिखेरबाट चाहिँ हाम्रो नुवाकोटको कुरा गर्दा अहिले सम्झिँदा चाहिँ रमाइलो पनि लाग्छ। जस्तै हामी तिनजना मात्रै कि भोट माग्दै हिँडेको थियो। जस्तै त्यो चन्द्र दाई अहिले हाम्रो प्रदेश सभामा हुनुहुन्छ, त्यसपछि काशीमा दिदी र म, हामी तिनजना मात्रै, चन्द्र दाई उम्मेदवार हुनुहुन्थ्यो अनि काशीमा दिदी अनि म, हामी तिनजना मात्रै भोट मागेर हप्तौँसम्म हिँडेको थियो। त्यो दिनहरू गर्दै गर्दै अहिले त अब म प्रदेश सभा हुँदै केन्द्रीय सभामा अस्ति जुन छैठौँ राष्ट्रिय महाधिवेशनबाट चाहिँ केन्द्रीय सभामा सिफारिस भएर आएको हो। त्यो दिनहरू सम्झिँदा आनन्द लाग्छ। किन भन्दाखेरि हिजो 6-7 वर्ष अगाडि हामी तिनजना मात्रै थियौँ नि त जिल्लामा, अथवा त्यो तिनजना मात्रै भोट मागेर हिँडेको कति मान्छेहरूले देखेको थियो। अहिले त हामी विभिन्न हामीले गाउँपालिकाको पनि विभिन्न वडाहरू पनि गठन गरिसकेको छ। गाउँपालिका अहिले स्ट्रङ भएर वडा सभाहरू पनि बलियो रूपमा आइराखेको अवस्था छ र हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको दर्शन भिजनहरू चाहिँ दिन प्रतिदिन बढ्दै गइराखेको छ। अनि एक खालको प्रचार प्रसार भइराखेको छ नि त। अब त सामाजिक सञ्जाल जताततै हाम्रो एक खालको तरङ्ग फैलिराखेको छ त। त्यो अवस्थाहरू हिजोको त्यो दिनहरूदेखि सम्झेर जोड्दै जोड्दै आजसम्म ल्याउँदा सङ्गठन बृहत्तर रूपमा बढिराखेको देख्दा सम्झिँदा चाहिँ आनन्द लाग्छ, खुसी लाग्छ।
धेरै युवाहरू चाहिँ अहिले राजनीतिबाट टाढा रहेर राजनीतिलाई चाहिँ त्यति नजिकबाट ननिहाल्ने अथवा राजनीतिबाट टाढै बस्न पाए राम्रो हुन्थ्यो भन्ने खालको मनोभावना बोकेर हिँडिराखेको, कोही विदेश गइराखेको अवस्थामा तपाईँ आफ्नो शिक्षालाई अगाडि बढाउँदै गर्दा, आफ्नो व्यक्तिगत जिन्दगीलाई अगाडि बढाउँदै गर्दा राजनीतिमा पनि जोडिनु भयो र राजनीतिमा पनि निरन्तर लागिरहनु भएको छ। र यो गाउँ बस्ती पुगेर मूलबासी मङ्गोलहरूलाई जगाइराख्दाखेरि चाहिँ जुन तपाईँहरू पहिलेको जुन सुरुवाती दिनहरूलाई सम्झिनु भयो अघि, त्यो दुई तिनजना अथवा केही व्यक्तिहरू मात्रै पनि जुन देशको लागि अस्तित्वको लागि लड्न सकिन्छ भन्ने त्यो आँट भरोसा चाहिँ कसरी आउँदो रहेछ?
यो चाहिँ कस्तो हुँदो रहेछ भने त्यो इच्छा शक्ति भन्ने हुन्छ नि त, एक खालको अन्तर्हृदयदेखिबाट नै आउने एक खालको लगाव, झुकाव भन्छ, एक खालको माया स्नेह भन्छ नि। थाहा छ मंगोल नेसनल अर्गनाइजेसन भोलि नै जितेर सत्तामा पुग्दैन भन्ने कुरा त थाहा छ, तर यो मंगोल नेसनल अर्गनाइजेसन कहिले जित्छ भन्दा पनि यो मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ लाग्नु आवश्यकता छ। किनभने यो मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो हामीलाई मुक्ति दिन सक्ने राजनीतिक दल भनेर मैले जे बुझेको छु नि त, जे मैले देखेको छु त्यो कुराहरूले चाहिँ अड्याइराख्न सक्दो रहेछ। जस्तै मलाई त्यो एउटा कथा याद आयो, जस्तै एउटा जङ्गलमा चाहिँ ठुलो डढेलो लागिराखेको अवस्था हुन्छ नि त होइन। अनि त्यो डढेलोमा चाहिँ त्यो डढेलो लागेको देखेपछि अन्य जनावरहरू चाहिँ भाग्न थाल्यो, कता कता त्यो साइड लगाएर हेरेर बस्न थाल्यो, अब यो जङ्गल डढेलो गइजान्छ। तर एउटा चराले चाहिँ त्यो आफ्नो सानो चराको त्यो चुच्चोबाट चाहिँ त्यो नदीबाट खोलाबाट थोपा थोपा पानी गर्दै त्यो डढेलोमा हालिराखेको थियो क्या। त्यतिखेरको अवस्था चाहिँ के हुन्छ भने त्यो चरीलाई देखेर चाहिँ अरू अन्य जङ्गलको अन्य जनावरहरूले चाहिँ के भन्छ भने, हेर हेर, यसको बुद्धि नभएको, यसको दिमाग नभएको, यसको एक थोपा पानीले चाहिँ कहिले निप्छ यत्रो डढेलो, सम्भव छ त, सम्भव छैन भनेर अरू अरू जनावरहरूले त्यो उसलाई एक खालको खिसीटुरी गरिरहँदा त्यो चराले के भनेछ भने, मैले यो चुच्चोले ओसारेर ल्याएको यो पानीको थोपाहरूले यो डढेलो निप्छ निप्दैन मलाई त्यो मतलब छैन, तर भोलि इतिहासमा नाम लेख्ने बेलामा म चाहिँ यो डढेलो लाग्दा हेरिरहने पक्षमा छैन कि म चाहिँ यो डढेलो निप्ने पक्षमा चाहिँ मेरो इतिहास लेखिनेछ, त्यो सुनौलो अक्षरमा मेरो इतिहास लेखिनेछ भनेको जस्तै पक्कै पनि अब यो मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन विस्तार गर्ने क्रममा अहिले सङ्गठन सानो हुँदा गर्दाको बेलामा सङ्गठनलाई अथवा साथ सहयोग चाहिएको बेलामा चाहिँ अब यो अहिले नै आउँदैन, गाउँ समाजतिर एक खालको कुरा आउँछ नि त, अहिले नै आउन पनि आउँदैन, ठुलो पार्टीमा नलागेर यस्तो सानो राजनीतिक दलमा किन लागेको होला, यत्तिको बोल्न सक्ने मान्छेले, यत्तिको क्षमता भएको मान्छेले, यत्तिको बुझ्ने मान्छे त अर्को पार्टीमा लाग्दा पनि हुन्थ्यो नि, तर यो मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ किन लागिराखेको छ, के पाइन्छ र भन्ने त्यो एक खालको प्रश्न, एक खालको सवालहरू गाउँघरतिर यो यात्राहरूमा बहस संवादहरूमा जोडिँदा त्यो खालको कुराहरू पनि आउँदा मलाई त्यो चराको याद आउँछ। पक्कै पनि भोलि सुनौलो अक्षरमा इतिहास लेख्ने दिनमा चाहिँ म चाहिँ आफ्नो सन्ततिलाई मालिक बनाउने पक्षमै लडिराखेको छु कि आफू चाहिँ यो देशको मूलवासी हो भन्ने पक्षमा मैले लागिराखेको छु। भलै जस्तो सुकै ठुलो जमातहरू त्यो मेरो विपक्षमा किन नहोस्, तर म चाहिँ आफ्नो अस्तित्वको लागि, आफ्नो अधिकारको लागि र अधिकार सम्पन्न बनाउनको लागि र महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशको बहुसङ्ख्यक मूलवासी मंगोलहरूलाई देखेको त्यो सपनाहरू साकार पार्नको लागि चाहिँ एउटा इट्टा भए नि थप्छु भनेर अथवा सङ्गठनलाई त्यो अन्तर्हृदयदेखि नै निश्चल माया गरेर कति सकिन्छ सङ्गठनलाई सकारात्मक टेवा पुर्याउनका लागि चाहिँ अग्रसर गर्न सकौँ भन्ने लक्ष्य उद्देश्य नै लिएर सङ्गठनमा अडिराखेको अवस्था हो।
तपाईँले सुन्दर त्यो कथाको उदाहरणसहित जिन्दगी र यथार्थतालाई सँगै जोडिदिनु भयो र तपाईँले भन्नुभयो जसै अघि धेरै मानिसहरू बिचमा चाहिँ यति धेरै सक्षम व्यक्तिहरू चाहिँ अन्य राजनीतिक दलमा लागेको भए हुन्थ्यो भन्ने खालको कुराहरू आइराख्दाखेरि चाहिँ अन्य राजनीतिक दलभन्दा चाहिँ के फरक छ एमएनओमा र तपाईँ निरन्तर रूपमा दिनरात नभनेर दौडिराख्नु भएको छ?
सजिलो भाषामा भन्नुपर्दा मंगोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ आफ्नै घर भयो, अनि अन्य अरू राजनीतिक दल भनेको चाहिँ अरूको घर भयो। यहीँबाट प्रश्न हुन्छ कि आफ्नो घरमा काम गर्दा वेतन पाउँदैन, ज्याला पाउँदैन, तर हामी त्यहाँको मालिक भएर बस्न पाउँछ नि त। तर अरूको घरमा अन्य अरू राजनीतिक दलहरू भनेको चाहिँ अरूको घर रहेछ, जसले चाहिँ हाम्रो न हक अधिकारको बारेमा आवाज उठाउन सक्छ, न हाम्रो अस्तित्वको बारेमा आवाज उठाउन सक्छ। त्यहाँ त हामीलाई त खेताला मात्रै त लगाएको हुँदो रहेछ, खेताला मात्रै त बनाएको हुँदो रहेछ नि, होइन त? अनि अर्काको राजनीतिक दलमा खेताला बनेर जिन्दगी बिताउँछन् भने न आफ्नो भावी सन्ततिको लागि, न आफ्नो लागि, न आफ्नो समुदायको लागि न हक अधिकारको कुरा आउँछ, न अस्तित्वको कुरा आउँछ, न विकासको कुरा आउँछ, न स्वच्छ पारदर्शिता सुशासनको कुरा आउँछ त। त्यहाँ त केही पनि हुँदैन त। त्यही आफ्नो समुदायको लागि, आफ्नो अस्तित्वको लागि, आफ्नो देशको लागि, आफ्नो माटोको सरसुहाउँदो राजनीतिक दल भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो भन्ने मेरो एक खालको अध्ययन यो 7-8 वर्षसम्मको विश्लेषणले त्यही ठम्म्याएकै कारण मलाई चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसन नै आफ्नो घर लाग्छ। अन्य अरू राजनीतिक दलहरू चाहिँ अरूको घर लाग्छ, अरूको कम्पनी लाग्छ। त्यहाँ चाहिँ हाम्रा अनुहारका मंगोल समुदायका मान्छेहरू चाहिँ खेताला, गोठाला, भारी बोक्ने, झोला बोक्ने मान्छे मात्रै बनिराखेको महसुस हुन्छ। त्यही नै देखिराखेको छ। नेपाली राजनीतिमा भइराखेको पनि त्यही त हो नि त, होइन र?
यो देशको सबै ठाउँमा हेऱ्यो भने तपाईँको कलाकारिता, पत्रकारिता होइन, अनि विभिन्न क्षेत्रहरूमा सबै ठाउँमा मङ्गोल समुदायहरूले जितिराखेको, अगाडि आइसकेको अवस्था छ।
हजुर, हो।
केवल एउटा ठाउँ मात्रै बाँकी देख्छु कि म पनि, राजनीति मात्र बाँकी छ, राजनीतिमा मात्र आइदियो भने त यो देश कस्तो बन्थ्यो होला जस्तो लाग्छ। तपाईँलाई चाहिँ यो राजनीतिभन्दा बाहेक त सबै ठाउँमा मङ्गोलहरू चाहिँ सक्षम होइन, एकदमै महत्त्वपूर्ण ठाउँमा पुगिसकेका छन्। यो राजनीतिमा चाहिँ किन पुग्नुपर्छ, कहिले पुग्छ होला जस्तो लाग्छ?
राजनीतिमा पुग्नु एकदमै आवश्यकता छ। किन पुग्नुपर्छ भन्दाखेरि मैले महामानव डाक्टर गोपाल गुरुङज्यूको महावाणीलाई सापट्टि लिएर यहाँतिर भन्न चाहेँ। Political power is the master key of all locks भनिन्छ नि त। राजनीतिक शक्ति भनेको चाहिँ यस्तो खालको चाबी हो जसले चाहिँ सबै प्रकारको बन्द तालाहरू खोलिदिन्छ भन्छ नि। हुन पनि हो। अब यो देशमा कस्तो खालको शिक्षा नीति लिएर आउने, यो कस्तो खालको अर्थनीति लिएर आउने, कस्तो खालको अब संस्कृति संस्कारहरूलाई जगेर्ना गर्ने, कस्तो अब यो देशलाई धर्मनिरपेक्ष मुलुक बनाउने कि धर्म सापेक्ष मुलुक बनाउने हो कि होइन, अब धर्म संस्कार संस्कृति आर्थिक कुराहरू, शैक्षिक कुराहरू, सबै कुराहरू चाहिँ पोलिटिक्सकै अन्डरमा हुन्छ नि त, त्यो देशको शासकहरूकै अन्डरमा हुन्छ नि त। अनि जस्तै अब मुहान हो क्या राजनीति भनेको चाहिँ, अथवा अन्य अरू क्षेत्र भनेको जस्तै कलाकारिताको कुरा गर्नुभयो यहाँले, पत्रकारिताको कुरा गर्नुभयो, अरू अरू भनेको चाहिँ त्यहाँको हाँगा बिङ्गा अरू अरू अन्य पार्टहरू मात्रै हो। मुख्य कुरा त मुहान अथवा जरा हो नि त। राजनीतिमा चाहिँ यो देशको बहुसङ्ख्यक जस्तै हाम्रो जस्तै नागथेप्चे आँखा चिम्से अनुहार मंगोल अनुहारका मान्छेहरू चाहिँ पोलिटिक्समा आउन एकदमै नितान्त आवश्यकता छ। किन भन्दा यो देशको बहुसङ्ख्यक मूलवासी मंगोलहरू चाहिँ बहुसङ्ख्यक मान्छेहरू चाहिँ नागथेप्चे आँखा चिम्से नै छन् नि त। अनि बहुसङ्ख्यक मूलवासी मंगोलहरू चाहिँ अहिले पोलिटिक्समा छैन भन्न खोजेको होइन, पोलिटिक्समा छ, तर मैले अघि नै भने नि अरूको घरबाट छ क्या। अरूको घरमा भनेको चाहिँ त्यो अरूकै घरको अधिकारको लागि लड्ने मान्छेहरू छन् नि त। जस्तै मंगोल नेसनल अर्गनाइजेसन मात्रै एउटा यस्तो एउटा राजनीतिक दल हो नि त। यो देशको नागथेप्से आँखा चिम्से मूलवासी मंगोलहरूको अस्तित्वको लागि लड्ने, एकदमै स्वच्छ त्यो उसको लागि लड्ने, त्यो आफ्नो पूर्ण अधिकार पाउनको लागि अनि आफू आफ्नो त्यो पूर्ण रूपमा नैसर्गिक अधिकार पाउनको लागि, मानव अधिकार पाउनको लागि, आफ्नो समग्र मंगोल अस्तित्व पाउनको लागि पनि मंगोल नेसनल अर्गनाइजेसन अथवा यो देशको बहुसङ्ख्यक मूलवासी मंगोलहरू चाहिँ शासक हुनु नितान्त आवश्यकता छ। शासक हुनकै लागि अब शासक त भने नि त्यो मेन चाबी, अब मुख्य जरा, मुख्य जड, महत्त्वपूर्ण काम गर्ने त्यो शासक हुन त्यो कारणले आवश्यकता छ भने कहिले बन्छ भन्दा चाहिँ जबसम्म यो देशको बहुसङ्ख्यक मूलवासी मंगोलहरू चाहिँ पोलिटिकल्ली कन्सियस हुन सक्दैन तबसम्म चाहिँ आउँदैन क्या। जुन दिन चाहिँ यो देशको बहुसङ्ख्यक मूलवासी मंगोलहरूले आफ्नो स्वच्छ मताधिकारको महत्त्व बुझ्छन् नि, अहिले त यो देशको बहुसङ्ख्यक मूलवासी मंगोलहरूलाई चाहिँ भोको बनाएर, नाङ्गो बनाएर एकदमै सस्तो रूपमा बेचिराखेको छ, किनिराखेको छ क्या दाइ, किनिराखेको छ नि त। तपाईँले प्रत्येक निर्वाचनहरूमा देख्न सकिन्छ।
त्यो धेरै दर्दनाक पूर्ण पनि छन्।
अस्ति अस्ति मात्रै म एउटा बहसमा परेको थियो कि बेलुका, त्यो एक खालको साथीहरूको टिम थियो, अनि त्यसमा चाहिँ आर्य समुदायकै मान्छेहरू पनि थियो कि। अनि यो देशलाई बिगार्ने मान्छेहरू चाहिँ को हो त, यो देशको शासकहरू चाहिँ को छ भनेर अब हामीले गर्न थाल्दा त यो देशको शासकहरू त अब 461-62 वर्षदेखि चाहिँ अब नाक चुच्चो भएका, आँखाभित्र खोपिल्टामा गाडिएका र उनीहरूले देशको मूल कानुन संविधानमा आफ्नो अस्तित्व खस आर्य भनेर लेखेकै मान्छेहरूले मात्र यो देशलाई लिड गरिराखेको अवस्था छ नि त नि। अनि त्यो मान्छेहरूसँग यो देशको शासकहरूले चाहिँ यो देश बेचेर खाइराखेको छ भन्ने कुरा गर्दा चाहिँ उसले यस्तो अन्तिममा गएर के भनेको है, यो देशको त्यो शासकहरूलाई चाहिँ कसले बनाएको भन्दा त तिमीहरू जस्तै नाकथेप्से आँखा चिम्सेहरूले त हो नि, तिमीहरू त अब त्यो आफ्नो मत पनि बेचिराखेको हुन्छ, तिमीहरूले भोट नहालिदिएको भए त हामी शासक हुन्थ्यो त, तिमीहरूले अहिले हामीलाई बाहुन छेत्री भनेर अथवा खस आर्य भनेर हामीलाई मात्र भोजपेच किन गर्छ, बरु तिमीहरू भोट नहाल, हामीलाई शासक नबनाऊ त भनिराखेको छौ नि, तर किन भोट हालिराखेको छ भनेर उसलाई मलाई त्यो क्वेसन गरेँ कि। अब म चाहिँ के भन्न चाहन्छु भने हाम्रो मान्छेले चाहिँ विनम्रताको साथ एकचोटि सोच्नुहोस् न, निर्वाचनमा चाहिँ आफ्नो शासक चुन्ने बेला हो नि त, आफ्नो हक अधिकार दिने, आफ्नो अस्तित्व तय गर्ने, आफूलाई कस्तो बनाउने, के के बनाउने भन्ने दिने बेला रहेछ नि त। अनि उनीहरूले त आफ्नो शासकलाई चिन्न सक्यो, आफ्नो मान्छेलाई चिन्न सक्यो, आफूसँग धर्म संस्कार संस्कृति सबै कुरा, रहन सहन सबै कुराहरू मिल्ने मान्छेलाई छानेर पो त उनीहरू आफ्नो देशमा सहजताको कानुनहरू बनाएर सहजताको साथले अनुकूलता मिलाएर बसिराखेको छ। तर यो देशको बहुसङ्ख्यक मूलवासी मंगोलहरू त कम त गाह्रो छ त दाइ। तपाईँ हेर्नुहोस् न, यो देशको बहुसङ्ख्यक, अधिकांश बहुसङ्ख्यक मूलवासी मंगोलहरू अहिले विदेश गएन भने त चुलो बल्दैन क्या, नुन तेल खानै सक्दैन क्या दाइ। एउटै घरको 3-4 जना विदेश गइराखेको छ। अहिले यो देशको बहुसङ्ख्यक मूलवासी मंगोलहरू, यो देशको एकदमै पावरफुल एनर्जी युवाहरू चाहिँ विभिन्न मुलुकहरूमा, विभिन्न मुलुकको गल्ली गल्ली चाहिँ चारिराखेको छ क्या, हातमुख जोड्नको लागि हो नि त। यो अवस्था कसले बनायो भन्दा त यो देशको शासकहरूले हो नि त। यो देशको शासकहरूले चाहेको भए त आफ्नो देशको दक्ष जनशक्तिहरूलाई चाहिँ आफ्नै देशमा अड्याएर आवश्यक सेवा सुविधा दिएर आफ्नै देशको विकास गर्न सक्दैन थियो त, सक्थ्यो नि त, त्यो शासकले नचाहेको हो नि त।
अवश्य।
त्यो मैले चाहिँ कहाँतिर जोड्न खोजेको भने अब चाहिँ आफ्नै देशमा, आफ्नै माटोमा, आफ्नै परिवारसँग बस्नको लागि, आफ्नै देशमा भविष्य देख्नको लागि चाहिँ पोलिटिकल कन्सियस हुनुपर्छ, राजनीतिक चेतना आउनुपर्छ, राजनीति के हो बुझ्नु आवश्यकता छ र आफ्नै माटोमा सङ्घर्ष गर्न, फाइट गर्न चाहिँ तयारी हुनुपर्छ। र निर्वाचनको दिनहरूमा चाहिँ यो अब एकदमै अरूले निज शब्दमा भन्ने गरी त्यो किनबेच हुन सक्ने सस्तो चिजहरू चाहिँ हामी बन्नु हुँदैन भन्न चाहन्छु। जुन दिनबाट हामी बिक्न छोड्छौँ, जुन दिनबाट हामीलाई किन्दा पनि हामी किन्न नसक्ने अमूल्य बनिदिन्छौँ नि, त्यो दिन चाहिँ यो देशको बहुसङ्ख्यक मूलवासी मंगोलहरू शासक हुन्छ दाइ।
अवश्य पनि। अहिले तपाईँले भन्नुभयो जसरी नै अहिले जुन रूपमा यो देशको संविधानले चिनेको छैन यहाँका मूलवासी मंगोलहरूलाई, एउटा मानवको दर्जाभन्दा बाहिर बसेर बाँचिराख्नु परेको अवस्थाहरू छन्। त्यो अवस्थाबाट जुन संविधानले बेकार भनेर राखेका मान्छेहरूलाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले एउटा आकार दिन थालेको छ, अथवा भनौँ त्यो काँचो माटोलाई चाहिँ के बनाउने भनेर एउटा केन्द्रबिन्दु चाहिँ मंगोल नेसनल अर्गनाइजेसन बनेको देख्न सकिन्छ। त्यसो भएको कारण तपाईँ आम मूलवासी मङ्गोलहरूको जुन त्यो चेतनाहरू भरिँदै आउँदैछ नि, त्यो भरिँदै आउने क्रममा चाहिँ तपाईँहरूले बनाउँदै गरेको घरमा इँटा थप्ने कामका लागि चाहिँ ती मान्छेहरू जसले राजनीति बुझेको छैन तिनीहरू चाहिँ किन आउन जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, यस्तो हो, अब भनिहालेँ, हरेक मानवको चाहिँ मानव अधिकार हुन्छ, आफ्नो नैसर्गिक अधिकार हुन्छ, पूर्ण रूपमा अधिकारहरू हुन्छ। जस्तै हाम्रो सामान्य हाम्रो गाउँघरको त्यो भाषा बोल्न नजान्ने लेप्चे हान्ने आमाको मताधिकार पनि एक नै हुन्छ। देशको अहिलेको त्यो प्रधानमन्त्री केपी शर्मा ओलीको पनि मताधिकार भनेको चाहिँ एक नै हुन्छ कि। अनि त्यो पुष्पकमल दाहाल प्रचण्डको पनि मताधिकार एक नै हुन्छ। हाम्रो घरको के भन्ने अब हाम्रो बुढो हजुरबुवाको पनि मताधिकार भनेको चाहिँ एक नै हुन्छ क्या। त्यो मताधिकारको महत्त्व चाहिँ हाम्रो मान्छेले बुझिराखेको छैन। त्यो कुराहरू चाहिँ बुझाउन नितान्त आवश्यकता छ। हामीलाई त यो देशको शासकले चाहिँ हामीलाई बेकारको भने नि, अघि हजुरकै शब्द सापट्टि लिएर भन्नुपर्दा बेकारको सम्झिराखेका छौँ, सस्तो सम्झिराखेका छौँ, कुकुरभन्दा पनि पशुभन्दा पनि तल्लो दर्जामा राखेर त्यो खालको व्यवहार गरिराखेको छ। यो देशको हाम्रो मान्छेहरू मर्नु र जनावर मर्नुमा चाहिँ केही फरक छैन क्या। त्यो हिसाबले राखिराखेको छ। अहिले त्यो हिसाबले गर्दा चाहिँ अब हाम्रो आमाहरूले, हामी त यो देशमा त बहुसङ्ख्यक रूपमा छ नि त नि, जस्तै 80% भन्दा पनि धेरै छ कि यो देशको नाथेप्चे आँखा चिम्चे अथवा यो संविधानमा चाहिँ खस आर्यलाई मात्रै अस्तित्व लेखिएको छ नि त नि। संसारमा तिनवटा मात्रै अस्तित्व बोकेका मान्छेहरू हुने रहेछन्। अनि तीमध्येमा हाम्रो नेपालमा चाहिँ नेग्रोहरू भयो, एउटा मंगोल भयो, एउटा चाहिँ आर्यन हुँदो रहेछ। अनि आर्यन भनेको चाहिँ देशको मूल कानुन संविधानमा लेखिराखेको छ। अनि आर्यनहरूको ओरिजिन पनि यहाँ नेपाल नभएर अथवा एसिया नै नभएर उनीहरूको ओरिजिन चाहिँ जुन उनीहरूको क्यास्पियन सी र ब्ल्याक सीको माझमा रहेको ककसाइड पहाडमा चाहिँ ककसिया पहाडमा चाहिँ उनीहरूको त्यो उत्पत्ति भएको ओरिजिन भएको कुराहरू पनि साइन्सले प्रुभ गरिसकेको छ। तर यो एसियाकै मङ्गोलहरूको ओरिजिन भूमि भनेको चाहिँ एसिया, त्यो पनि सबैभन्दा पुरानो अवशेष चाहिँ हाम्रै नेपालको पाल्पाको तिनाउ नदीको डुबानमा भेटिएको हाम्रो अस्तित्व भनेको चाहिँ मङ्गोल रहेछ भन्ने कुरा त्यहीँबाट साइन्सले प्रुभ गरिसकेको छ। अनि त्यस पछाडि अब नेग्रोहरू त अब उनीहरूको ओरिजिन त्यही अफ्रिका महादेशतिर नै भयो। त्यो हिसाबले गर्दा अब हामीलाई चाहिँ हाम्रो मुख्य अस्तित्व भनेको चाहिँ मङ्गोल रहेछ। हामीलाई चाहिँ यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ मङ्गोल नै भन्न दिइराखेको छैन कि यतिखेरको अवस्थामा चाहिँ मङ्गोल चाहिँ किन भन्न दिएको छैन रहेछ भनेर मैले एक खालको विश्लेषण गरेँ। यो 7-8 वर्षको दौरानमा राजनीतिक कुराहरू गर्दाखेरि चाहिँ मङ्गोल भन्ने शब्दमा चाहिँ यो देशको सत्ता लुकेको रहेछ क्या दाइ। यो देशको पावर एकदमै युनिटी पावर लुकेको रहेछ क्या। जस्तै उनीहरूले देशको मूल कानुन संविधानमा खस आर्य भनेर लेखेको छ नि, अहिले तपाईँहरूले पनि पल्टाएर हेर्न सक्नुहुन्छ।
ओहो।
2073 सालको जारी संविधानको धारा 84 को उपधारा 2 मा चाहिँ खस आर्य भनेर लेखेको छ। त्यसको तलपट्टि ब्राकेटमा पनि लेखेको छ कि खस आर्य भनेको चाहिँ ब्राह्मण, छेत्री, दशनामी र ठकुरी भन्ने भयो। यो देशमा त ब्राह्मण, छेत्री, दशनामी, ठकुरी मात्रै बस्छन् त नि, उनीहरू चारवटा मात्रै भयो नि त। यो देशमा त 125-26 समुदायका मान्छेहरू बस्छन् नि त होइन। अनि हामी त 122-23 जना त हामी रहेछौँ नि त। तर हामीलाई चाहिँ मङ्गोल भनेर लेखिएको छैन, हामीलाई चाहिँ दलित भनेर लेखिराखेको छ, जनजाति भनेर लेखिराखेको छ, आदिवासी भनेर लेखिराखेको छ, महिला, मुस्लिम भनेर विभिन्न उसमा चाहिँ विभाजन गरेर हामीलाई चाहिँ टुक्रा टुक्रा रूपमा छेद विच्छेद बनाइदिएको छ कि। अनि हिजो जात व्यवस्थाको कुराहरू ल्याएर कामको आधारमा भनेर उनीहरूले एक खालको विभाजन गर्यो। त्यो जातको हिसाबमा विभाजन गरेर पनि त्यहाँ चाहिँ विभेद भन्ने तत्त्व हालिदियो क्या दाइ। त्यो विभेद भन्ने तत्त्वले चाहिँ यति धेरै सोलो पोइजन क्या, मन्द विषको काम गर्ने रहेछ नि दाइ। त्यो मन्द विषले गर्दा चाहिँ यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको बिचमा आत्मीयता, न्यानोपन चाहिँ कहिल्यै ल्याउन दिएन क्या। जस्तै त्यो एकदमै step by step, step by step चाहिँ हामीलाई छुट्याइराखेको छ, विभेद बनाइराखेको छ, ताकि हामी कहिले पनि एकजुट हुन नदिनको निमित्त मङ्गोल भन्ने शब्दलाई अपभ्रंश बनाएर मङ्गोलियन बनाइदियो। उनीहरूले चाहिँ अनेक ताना बाना विभिन्न षड्यन्त्र बनाएर चाहिँ हामी मङ्गोल हो भन्ने सत्य कुराहरूलाई चाहिँ ओझेलमा पारिराखेको छ क्या।
तर धेरै मान्छेले चाहिँ धेरै समयसम्म झुकाइराख्न सकिँदैन भन्दो रहेछ नि त। त्यो प्राकृतिक नियमको कुराहरू पनि होला। अब चाहिँ उनीहरूले चाहिँ यो देशका बहुसङ्ख्यक मूलवासीहरूलाई चाहिँ अब हामीलाई मंगोल हो भन्नबाट चाहिँ कसैले लुकाउन सक्दैन, कसैले छुटाउन सक्दैन, कुनै पनि शक्तिले रोक्न सक्दैन क्या। अब उनीहरूको अस्तित्व आर्यन भनेर पत्ता लगाइसकेपछि अब यो देशको बहुसङ्ख्यक मूलवासी मंगोलहरूको अस्तित्व, मूलवासीहरूको अस्तित्व के हो भन्दा मंगोल भन्ने कुरा थाहा पायो नि त। अनि मंगोल भन्ने बित्तिकै यो देशको सबै समुदायका मान्छेहरू जुन जुन खस आर्य बाहेकका सबै समुदायहरू एकट्ठा हुने रहेछ, युनिटी हुने रहेछ। यो युनिटी हुँदा चाहिँ हामी 80% भन्दा पनि अब धेरै हुन्छ। अनि त्यस पछाडि अहिले यो देशमा भइराखेको अवस्था, हामी यो देशमा गरिब देखिनु, यो देश अशिक्षित देखिनुको कारण पनि त्यही रहेछ नि त। यो देशको शासक खलक छ नि, उनीहरू त अल्पसङ्ख्यक छ नि त, जस्तै उनीहरू त 16% 20% छ नि त, तर उनीहरू त अरबपति छ, करोडपति छ, उनीहरू त रोडपति त करोडपति करोडपति छ नि त, नि अरबपति नै छ। उनीहरूमा कति धेरै धन दौलत, कति धेरै सम्पत्तिहरू छ, कति धेरै हक अधिकार, हक र अधिकारको कुराहरू उनीहरूको सबै मान्छेहरू, धेरै मान्छेहरू, उनीहरूको अधिकांश मान्छेहरू शिक्षित छन्। तर यो देशमा त 100% मान्छेमा त 20% मात्रै सम्पन्न देखेर त्यो देश धनी देखिन्छ त? देखिँदैन नि त। यो देशका बहुसङ्ख्यक मान्छेहरूले 80% भन्दा मान्छेहरू चाहिँ आफ्नो अस्तित्व नै थाहा पाएको छैन, आफ्नो मूल घर नै थाहा पाइराखेको छैन, अस्तित्वविहीन छ। अनि आफ्नो त्यो सामान्य मौलिक हक अधिकार, नैसर्गिक अधिकारहरू नै पाइराखेको छैन कि दाइ। त्यो हिसाबले गर्दा अब मंगोल भन्ने शब्द चाहिँ अब बुझ्दै आइराखेको छ, बुझ्छन् पनि। अब त्यही भएर चाहिँ अब हामीले मंगोल भन्ने अस्तित्व सँगसँगै आफ्नो अधिकार, आफ्नो महत्त्व चाहिँ सबै अब हाम्रो सामान्य तल्लो लेभलको आमा बुवाहरूले पनि बुझ्नु पर्दछ। अब सबैजनाले किसानै किन नहोस् होइन, सबै वर्गले चाहिँ आफ्नो महत्त्व चाहिँ बुझ्नु पर्यो नि त। सबैजनाले अब भोट हाल्दा भोट बढ्ने रहेछ भने त हामी त यो देशमा शासक बन्नको लागि त धेरै टाइम नै लाग्दैन रहेछ नि त नि। हामी युनिटी हुन मात्रै बाँकी रहेछ क्या। त्यो सत्य कुराहरू त एक दिन बुझ्छन् नै, तर अब हाम्रो युवाहरू लाग्नु पर्यो होइन। हाम्रो दूर दराजमा विभिन्न गाउँ बस्तीमा हाम्रो त अब त्यो बादर पनि लड्ने भिरहरूमा, त्यो अनाकन्डा कुना कन्दरामा हराएर बसिराखेको छ कि हाम्रो मान्छेहरू चाहिँ। त्यो हाम्रो मान्छेहरूले अझै पोलिटिक्स भनेको के हो, पावर भनेको के हो, सुशासन भनेको के हो, हक र अधिकार, मानव अधिकार भनेको के हो, त्यो कुराहरू नै गुमराहमा राखे, गुमराहमा लुकाएर त्यो कुराहरूबाट नि टाढा राखिराखेको छ कि शासकहरूले। किन भन्दा हाम्रो मान्छेहरूलाई शिक्षित बनायो भने चाहिँ उनीहरूले हाली मुहाली गरेर खाइराखेको पाइराखेको कुराहरू गुमिने रहेछ नि त। अनि हामीले मंगोल अस्तित्वको बारेमा वकालत गरेर आवाज उठाएपछि उनीहरूको त्यो खाइपिराखेको कुराहरू गुम्ने रहेछ। त्यो भएको कारणले चाहिँ उनीहरूले चाहिँ हामीलाई गुमराहमा राखेर हामीलाई चाहिँ पछाडि नै राखेको, त्यो चाहिँ शासकले जानी जानी नै हामीलाई पछाडि पारिएको रहेछ क्या। त्यो इतिहास, हिजोको त्यो इतिहासहरू जोड्दै गर्दा पढ्दै गर्दा नै अब यो देशको बहुसङ्ख्यक मूलवासी मंगोलहरूलाई चाहिँ पछि परेको तिमीहरू आफै नपढ्ने नजान्ने भएर हो होइन कि, हाम्रो क्षमता छ, अघि नै भनिसकेँ नि, हाम्रो पोलिटिक्समा मात्रै छैन नि त नि, अरू विभिन्न क्षेत्रमा यति अब्बल अब्बल भएर आइराखेको छ। अहिले विश्व राजनीतिको कुरा पनि हेरे पनि हुन्छ, विश्व जगतलाई जोड्दा पनि त भयो नि त नि। एसियामा अब एसियाले चाहिँ अब संसारलाई लिड गर्दैछ नि, संसारको पावरफुल सुपर कन्ट्री चाहिँ एसिया बन्दैछ। त्यसमध्येमा पनि हाम्रो छिमेकी मुलुक डाँडा पारेको छिमेकी मुलुक चाइना, जुन अब यो देशको शासकहरूभन्दा चाहिँ ठ्याक्कै उल्टो संस्कृति छ नि त। उनीहरूले यो देशको शासकहरूले चाहिँ गाईको मुत खान्छन् भने त्यो शासक त्यो संसारलाई नै एक खालको थ्रेट दिने सुपर पावर कन्ट्री बनिरहने मुलुकले त गाईको मासु खान्छन् नि त, त्यो तरकारी बनाएर खान्छन्। हामी पनि त्यो गाईको तरकारी खाने संस्कारकै त्यो नस्ल बोकेकै मान्छेहरू रहेछ। तर हामीलाई त यो देशमा त तरकारी पनि खान दिइराखेको छैन। आफ्नो त्यो अधिकारहरू, त्यो नैसर्गिक तरकारी खाँदैमा यो देशको बहुसङ्ख्यक मूलवासी मंगोलहरू चाहिँ हजारौँ हजारको दरमा चाहिँ नेपालको कारागारहरूमा सरिराखेको छ क्या। त्यो उनीहरूले चाहिँ सुनिश्चित रूपमा नै त्यो एकदमै त्यो योजना बनाएर नै यो देशको मूलवासी मंगोलहरूलाई चाहिँ पछाडि पारिराखेको अवस्था चाहिँ म त्यसरी देख्छु क्या दाइ।
तपाईँ त त्यो जुन मंगोलहरू जुन विश्वमा नै उदाइसकेका छन्, त्यो देशको नजिक नजिक छिमेकी नै हुनुहुन्छ। तपाईँ छिमेकमै बसेर निहालिराख्नु भएको छ, त्यहाँको जीवनशैलीहरूलाई हेरिराख्नु भएको छ। जुन रूपमा यो सबै कुरा देख्ने एउटा दृष्टिकोण बनाइदिनु भयो नि मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले, तपाईँले उहाँलाई जुन साङ्गठनिक रूपमा त सबैजनाले सम्झिराखेका हुन्छन् र व्यक्तिगत जीवनमा पनि सम्झिराखेका हुन्छन्, तपाईँ चाहिँ कसरी सम्झिनुहुन्छ उहाँलाई?
म त महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ महामानवै भनेर सम्झिन्छु। हाम्रो अहिलेको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले पनि लेख्नु भएको छ, भन्नुभएको छ, डाक्टर गोपाल गुरुङज्यूसँग चाहिँ हाम्रोमा चाहिँ त्यो छुँदा एक खालको पाँचवटा ज्ञानेन्द्रियहरू हुन्छ नि त, त्यो एक खालको पाँचवटा ज्ञानेन्द्रिय, तर डाक्टरको त्यो फिल गर्न सक्ने छवटा कुराहरू छन् भन्नुभयो नि। त्यो उहाँमा चाहिँ त्यो एक खालको भिजुअलाइजेसन गर्न सक्ने एकदमै दूरदर्शी दार्शनिक, एकदमै दूरदर्शी नेता भनेर चाहिँ म महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ चिन्छु।
तपाईँको भेट उहाँसँग भयो कि भएन?
मेरो दुर्भाग्य, मैले डाक्टर गोपाल गुरुङज्यूलाई भेट्न सकिनँ। डाक्टर गोपाल गुरुङज्यू बित्नु भएकै वर्षमा रहेछ होइन, डाक्टर गोपाल गुरुङज्यू बित्नु भएपछि चाहिँ म सङ्गठनमा आएको रहेछु, लगभग लगभग त्यही पेरिफेरीमै उहाँ बित्नु भए पछाडितिर नै।
तपाईँ उहाँकै दर्शन र सिद्धान्त अभियान मार्फत उहाँलाई भेटिराख्नु भएको छ।
हजुर हो। अब उहाँलाई अब प्रत्यक्ष रूपमा त हामीले अब चाहेर पनि केही कहिले पनि भेट्न सक्दैनौँ। मैले चाहिँ त्यो एकदमै भेट्नु मन थियो कि मलाई पनि एकचोटि देख्न मन थियो। मैले दुईचोटि डाक्टर गोपाल गुरुङज्यूलाई सपनामा देखेको थिएँ। त्यो एकदमै खुसी महसुस हुँदो रहेछ, एक खालको जिम्मेवारी बोध हुँदो रहेछ। अहिले चाहिँ अब हामीले डाक्टर गोपाल गुरुङज्यूलाई उहाँको दर्शन, उहाँको किताब, कहिलेकाहीँ चाहिँ म उहाँको त्यो किताबहरू पढिरहँदा अनायासै मलाई अन्तर्हृदयदेखि त्यो एक खालको भाव फुट्छ क्या, आँसु आउँछ क्या, उहाँसँगै बोलिराखेको जस्तो, उहाँले कुरा सुनिराखेको म सुनिराखेको जस्तो महसुस हुन्छ क्या। कहिलेकाहीँ त म यसरी हराउँछु कि म अलिकति भावुक बन्छु।
तपाईँ साहित्यमा पनि पोख्त रूपमा लाग्नुहुन्छ।
अनि उहाँको पुस्तक पढिरहँदा उहाँसँगै प्रत्यक्ष रूपमा उहाँले कुरा सुनाइराखेको छ, म सुनिराखेको छु जस्तो महसुस हुन्छ क्या। अनि म बेला बेलामा भावुक हुन्छु, आँसु आउँछ क्या अनायासै, त्यस्तो छुन्छ क्या उहाँको कुराले। किनभने डाक्टर गोपाल गुरुङज्यूले त हाम्रै लागि, हामी जस्तै मूलवासी मङ्गोलहरूलाई यो आवाज बोल्नको लागि, पोख्त बनाउनको लागि जीवन व्यतीत गर्नुभयो नि त, जीवन त्यागिदिनु भयो नि त, जीवनै समर्पित गरिदिनु भयो नि त। That is not a joke के, त्यो त सामान्य कुरा थिएन नि त। त्यो सक्छ त हामी त कति कुराहरूले बाँधिएका हुन्छौँ नि त, आफ्नो व्यक्तिगत कुरा, आफ्नो पारिवारिक कुराहरू, आफ्नो करियरको कुराहरू, आफ्नो नेम फेमको कुराहरूले बाँधिएको हुन्छ नि त।
ओहो।
तर उहाँले सबै सर्वस्व छोडेर यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोल, जसले आफूलाई चिनेको पनि छैन, चिन्न पनि चाहँदैन, जसलाई चिनाउन खोज्दा पनि पर पर धकेल्छ, नजिक पनि आउँदैन, घृणा गर्छ नि। हामीले हाम्रो समुदायले डाक्टर गोपाल गुरुङज्यूलाई त्यही गरे नि त पहिला। अहिले भर्खर त हाम्रो यो पुस्तामा आउँदा हामीले भर्खर भर्खर उहाँको कुराहरू बुझ्न खोज्दैछौँ, बुझिराखेका छौँ। योभन्दा अगाडि हाम्रा बुवा आमाका, हाम्रा योभन्दा अगाडिको पुस्ताले त उहाँको कुरा बुझ्न सक्ने क्षमता नै थिएन कि बिचरा हाम्रा मान्छेहरूसँग, किनभने उहाँमा चाहिँ त्यो अगाडिको कुरा देख्न सक्ने उहाँसँग त्यो क्षमता थियो कि त्यो चाहिँ एकदमै खतरा नै हो।
तपाईँ मंगोल नेसनल अर्गनाइजेसनको मङ्गोल रिसर्च सेन्टर स्थापना भएको ठाउँमा पुग्नुभयो, झापाको जुन मेची नगरमा, जहाँ चाहिँ महामानव डाक्टर गोपाल गुरुङको देवस्थान जुन भौतिक शरीर राखिएको छ, त्यहाँ पुग्दाखेरिको त्यो अनुभव कसरी सम्झिनुहुन्छ तपाईँ?
हजुर। त्यो सम्झिँदा म सुरुमा त्यो रिसर्च सेन्टर उद्घाटन गर्ने दिनमा चाहिँ बेसरी रोएको थिएँ कि। अनि म त्यो त्यतिखेर चाहिँ डाक्टर गोपाल गुरुङज्यूको भान्जी बुहारी, उहाँहरूको त्यो रगतको केही नाता पर्ने उहाँको रिलेटिभ्सहरू नै आउनुभएको थियो। अनि त्यस पछाडि हाम्रो प्रेसिडेन्टज्यू, अहिले हाम्रो श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले उद्घाटन गर्दै गर्दा उहाँले आफ्नो मन्तव्य राखिरहँदा म त्यो बेसरी एक कुनामा बसेर बेसरी भक्कानिरहेको थियो। एकजना मेरो छेउमा एकजना आन्टी आएर तपाईँ चाहिँ डाक्टर गोपाल गुरुङज्यूको नातिनी हो भनेर सोध्नु भएको थियो क्या। त्यो म धेरै रोइराखेको थिएँ त अरूभन्दा अलि धेरै रोइराखेको देखेर होला। त्यो ठाउँमा पुग्दा त्यो चाहिँ एकदमै पवित्र भूमिमा टेकेको जस्तो महसुस हुन्छ नि। जस्तै अहिले बौद्ध मार्गीहरूलाई चाहिँ बुद्धको जन्म, त्यो बुद्धको जन्म भएको त्यो लुम्बिनीमा मायादेवी मन्दिरमा टेक्दा, त्यस पछाडि बौद्ध गया टेक्दा जति धेरै आफूलाई त्यो भाग्यमानी जस्तो एक खालको त्यो महसुस गर्छ। म पनि डाक्टर गोपाल गुरुङज्यूको मङ्गोल रिसर्च सेन्टरमा उहाँको भौतिक पार्थिव शरीर राखेको मङ्गोल रिसर्च सेन्टर पुग्दा उहाँले टेकेका लौरोहरू, उहाँले लगाउने टोपीहरू, उहाँको लुगाफाटा, उहाँले आफ्नो जीवनभर कमाउनुभएका विभिन्न इनाम पुरस्कारहरू प्रत्यक्ष रूपमा देखिरहँदा, छुइरहन पाउँदा, छुन पाउँदा, देख्न पाउँदा पनि एकदमै गर्व महसुस हुन्छ, खुसी लाग्छ, एकदमै पवित्र स्थानमा पुगेको जस्तो महसुस हुन्छ।
तपाईँ अघि जोड्नुभयो, तपाईँले जुन रूपमा रिसर्च सेन्टरमा गएर डाक्टर गोपाल गुरुङको जुन सबै कुराहरू त्यहाँ अध्ययन गर्न पाइन्छ, एउटा लाइब्रेरीको रूपमा पाइन्छ होइन, त्यहाँ पुग्दाखेरि र जुन त्यहाँ रिसर्च सेन्टर उद्घाटन गर्ने क्रममा चाहिँ तपाईँले भन्नुभएको जुन कुरा छेउमै बसेको त्यो व्यक्तिले तपाईँ चाहिँ नातिनी हो भनेर सोद्धाखेरि पनि स्वयं तपाईँ डाक्टर गोपाल गुरुङको नातिनी पुस्ता हुनुहुन्छ।
हजुर हजुर,
नातिनी पुस्तासम्म आउँदै गर्दाखेरि यो पुस्ता हस्तान्तरण अथवा यो चेतनाको विकास चाहिँ व्यापक रूपमा भएर आएको छ। यो नातिनी पुस्ताले मंगोल नेसनल अर्गनाइजेसनको यो आमूल परिवर्तनलाई अगाडि बढाउने क्रममा जोडिराख्दाखेरि चाहिँ कस्तो खालको अनुभूत हुन्छ?
एकदमै डाक्टर गोपाल गुरुङज्यूले अब चाहिँ नयाँ पुस्ताहरू जन्मिन्छ, अब नयाँ पुस्ताले मात्र मेरो सबै कुराहरू बुझ्न सक्छ भन्ने र आफ्नो पुस्तकहरूमा पनि लेख्नु भएको रहेछ। म त्यो नयाँ पुस्ता हो कि होइन त मलाई थाहा छैन, तर मलाई चाहिँ डाक्टर गोपाल गुरुङज्यूको दर्शन अझै पनि म त्यो विस्तृत रूपमा त जानै सकेको छैन, पुग्नै सकेको छैन, त्यो गहिराइहरूमा डुब्नै सकेको छैन। उहाँ त कति धेरै महासागर जति नै हुनुहुन्छ, उहाँले त आफ्नो जीवनभरि नै कति धेरै रिसर्च गर्नुभयो, अध्ययन अनुसन्धान सबै प्रुफ भएर मात्र लेखिदिएर गइसक्नु भएको छ नि त, त्यो भित्र त पुगेको छैन। तर डाक्टर गोपाल गुरुङज्यूको दर्शन बुझिरहँदा र डाक्टर गोपाल गुरुङज्यूले चाहिँ हाम्रै लागि, हामी जस्तै बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको हकहित र अस्तित्वको लागि चाहिँ जीवन बिताउनु भएको रहेछ भन्ने कुरा मैले त त्यो त म ग्यारेन्टीको साथ भन्न सक्छु नि त। मैले त पढेको छु, खोजेको छु, उहाँको त्यो कुराहरू सुनेको छु नि त। अनि त्यस पछाडि चाहिँ एकदमै गर्व महसुस हुन्छ कि उहाँ चाहिँ एकदमै महामानवसँग, महामानवको छत्रछायामा उहाँको दर्शन र उहाँको उसमा बसेर उहाँको दर्शनलाई फलो गर्ने अग्रज नेताहरूको छत्रछायामा बसेर यो देशको माटोलाई बचाउन पाउँदा आफ्नो अस्तित्वको बारेमा आफ्नो आवाजहरू चाहिँ निर्भीक रूपमा एकदमै खुलेर राख्न पाउँदा चाहिँ अभियसली प्राउड फिल हुन्छ, प्राउड फिल भइराखेको छ। म नातिनी पुस्ता नै हो सम्भव एजको हिसाबले सामान्य रूपमा हेर्दा, तर डाक्टर गोपाल गुरुङज्यूले कल्पना गरेको नयाँ पुस्ता हो होइन मलाई थाहा छैन, तर डाक्टर गोपाल गुरुङज्यूको दर्शनले चाहिँ मलाई छुन्छ, अन्तर हृदयदेखि नै एक खालको छोएर नै आजसम्म यहाँ आइपुगेको छु होइन। अनि अहिले के महसुस हुन्छ भने म मंगोल नेसनल अर्गनाइजेसनको दर्शनमा भोलि जितेर सत्तामा पुग्छ पुग्दैन थाहा छैन, तर म मर्दा चाहिँ डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र यातना सहेर, अनेकन दुःख कष्टहरू सहेर, अनेकन भुक्तमानहरू सहेर स्थापित गरेको मंगोल नेसनल अर्गनाइजेसन भन्ने दर्शनको त्यो उहाँले आफ्नो जीवनै व्यतीत गरेर समर्पित गरेर बनाएको उहाँको झन्डा चाहिँ मेरो जीवनको अन्तिम सास त्यो पार्थिव शरीरमाथि उहाँको झन्डा चाहिँ ओढ्न पाऊँ भन्ने त्यो एक खालको इच्छा, उत्कट इच्छा चाहिँ मलाई पनि छ। त्यो अथवा त्यो अन्तिम साससम्म नै मंगोल नेसनल अर्गनाइजेसनको इमान्दार सिपाही भएर चाहिँ अगाडि बढ्न सकौँ, बढ्न पाऊँ भन्ने चाहिँ महसुस हुन्छ र त्यो लागिरहनेछु जस्तो एक खालको विचार आउँछ।
तपाईँले मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिमा अगाडि बढिरहँदाखेरि वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूसँगको पहिलो भेट सम्झिनुहुन्छ?
मैले बुद्धलाल मेची दाइसँग चाहिँ कहिले भेटेको भन्दा मलाई ठ्याक्कै त्यो डेटहरू यादहरू डेटहरू थाहा छैन, तर मैले
त्यो पहिलो भेटको अनुभव कस्तो थियो उहाँसँग?
उहाँसँग हात जोडेको थिएँ अनि दाइलाई हात मिलाएर दाइ म चाहिँ प्रतिक्षा भाइ नुवाकोटबाट भनेको थिएँ। दाइले म चिन्छु बहिनी भन्नुभएको थियो कि। त्यो चाहिँ ठ्याक्कै मलाई यो साल भन्ने पनि याद छैन, तर सम्भवतः पाँचौँ राष्ट्रिय महाधिवेशनतिर हो जस्तो लाग्छ मलाई। त्यतिखेर त्योभन्दा अगाडि मैले धादिङमा पनि, धादिङको अधिवेशन कुन अधिवेशनमा हो, धादिङको अधिवेशनको बन्द सत्रमा पनि भेटेको थिएँ दाइलाई। पहिलो भेट सम्भवतः त्यही धादिङमा नै होला। त्यस पछाडि मैले एकचोटि फेरि दाइलाई हात मिलाएर मैले दाइलाई दाइ जय मङ्गल, म चाहिँ नुवाकोटबाट प्रतिक्षा भनेर भन्दाखेरि दाइले म चिन्छु बहिनी, राम्रोसँग चिन्छु भन्नुभएको थियो कि। अनि त्यो चाहिँ याद आउँछ, त्यो पहिलो भेट नै मैले स्मरणमा आएको पहिलो भेट, पहिलो संवाद भनौँ न दाइसँगको।
राजनीतिक यात्रामा प्रत्येक समय उहाँको जुन मार्गनिर्देशनलाई शिरोधार्य गरेर अगाडि बढिराख्नु भएको छ तपाईँहरू सँगसँगै तपाईँको व्यक्तिगत दृष्टान्तबाट चाहिँ कसरी सम्झिनुहुन्छ श्रद्धेय प्रेसिडेन्टज्यूलाई?
हजुर, एकदमै निडर, एकदमै शालीन व्यक्तित्व लाग्छ। जति बेला यो मंगोल नेसनल अर्गनाइजेसनबाट विद्रोह गरेर मंगोल नेसनल अर्गनाइजेसनलाई तहस नहस गरेर मंगोल नेसनल अर्गनाइजेसनलाई नै ध्वस्त पार्ने नियत बोकेर आएका बिरलाल वालहाङ राईले चाहिँ निर्वाचन आयोगबाट नै दल खारेज गर्ने कामहरू जो गर्यो नि, त्यस पछाडि उनीहरूले निर्वाचनमै नजाने भन्ने एक खालको अडान लिएको थियो कि। अनि त्यस पछाडि निर्वाचनै नलड्ने भन्दाखेरि हाम्रो अहिलेको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले चाहिँ निर्वाचन जुनसुकै हालतमा पनि लड्ने, बरु निर्वाचन लडेर सङ्गठनलाई केही क्षति दियो भने चाहिँ म गर्दन दिन, घाँटी दिन तयार छु। त्यो not a joke के, मलाई त्यही कुराबाट एकदमै प्रभावित लाग्छ। अनि त्यस पछाडि हाम्रो अहिलेको प्रवक्ताज्यूले पनि बेला बेलामा म जतिखेर सङ्गठनमा लाग्दै गर्दा चाहिँ उहाँले एक खालको स्कुलिङ, एक खालको संस्कार जस्तो नै हो, पूर्वको दाईहरूको सङ्गत गर्नुपर्छ बहिनी, अनि प्रेसिडेन्ट दाईको बारेमा सुनाउनुहुन्थ्यो क्या। त्यो दाईले गोपाल गुरुङज्यूलाई चाहिँ यसरी साथ दिनुभएको थियो, आफ्नो अन्न बालीहरू बेचेर भए पनि काठमाडौँ आएर गोपाल गुरुङ दाईलाई चाहिँ साथ दिनुभएको कुराहरू, कति दिनसम्म भोकै बस्नुभएको सङ्गठनको लागि, त्यो कुराहरू सम्झिँदा अनि विशेष गरेर त्यही दाईले म सङ्गठनमा आइसकेपछि नि मंगोल दर्शन के हो, राजनीति के हो भनेर अलिकति के हो के हो भनेर बुझ्न थाल्ने बेलामा मैले त्यो प्रेसिडेन्टज्यूको त्यो अडान सुने नि, म घाँटी दिन तयार छु तर निर्वाचन चाहिँ जसरी पनि मंगोल नेसनल अर्गनाइजेसनले चुनाव लड्छ भनेको थियो नि त, त्यो चाहिँ एकदम खतरा थियो। त्यहाँबाट चाहिँ मैले त्यो अन्तर्हृदयदेखि नै उहाँलाई चाहिँ म ब्लाइन्डली विश्वास गर्न सक्छु क्या, त्यस नेता हुनुहुन्छ उहाँ चाहिँ।
अवश्य पनि तपाईँले भनिराखेको कुराहरूमा यो देशको आवाज लुकिराखेको छ र प्रस्फुटन हुनको लागि मंगोल नेसनल अर्गनाइजेसनको छत्रछाया छ तपाईँहरूसँग।
हजुर।
धेरै तपाईँ जस्तै युवाहरू देशभन्दा बाहिर गएर मेरो देश बाँचिरहोस्, मेरो देश बाँचिरहोस् भनेर त्यहाँबाट उहाँहरूले भनिराख्नु भएको हुन्छ। त्यो उहाँहरूले गरिराखेको, राखिराखेको आकाङ्क्षाभित्र यही देशभित्र बसेर त्यही उमेर समूहका तपाईँ जस्ता युवाहरू बसेर आफ्नो राजनीतिक अभियान चलाइराख्दाखेरि चाहिँ आफूलाई चाहिँ त्यो मानचित्रको कहाँनिर पाउँछु जस्तो लाग्छ?
यस्तो छ, अब अधिकांश मेरै उमेर समूहका अथवा भनौँ न अब यङ एजमा जुन 18 क्रस भएका यङहरू चाहिँ सबै पलायन, सबै त नभनौँ, अधिकांश दिनको 2000देखि 2500को दरमा चाहिँ दिनदिनै पलायन भइराखेको अवस्था छ नि त। त्यो पलायन भइरहँदाखेरि अब त्यो विभिन्न त्यो देश विदेश घुमेर एक खालको त्यो सुन्दर विकसित मुलुकको त्यो सहरहरूमा त्यो पुलहरूमा गएर साथीहरूले सुन्दर फोटोहरू पोस्टाइरहँदा लोभ त लाग्दो हो, तर त्यो दुईटा मन हुन्छ कि देशमै बस्ने कि आफ्नो लागि बाँच्ने कि समुदायको लागि बाँच्ने, होइन, सङ्गठनको लागि केही गर्नको लागि देशमै बस्ने हो कि बाहिर जाने जस्तो एक खालको द्वन्द्व प्रतिद्वन्द्व त मनमा चल्छ। तर अहिलेसम्म चाहिँ त्यही आफ्नो सङ्गठनकै लागि गर्नुपर्छ, आफ्नै माटोमा गर्नुपर्छ, जे जस्तै दुःखहरू भए पनि कष्टहरू भए पनि सङ्गठन विस्तार गर्न अहिले सङ्गठनलाई चाहिँ मेरो भौतिक सहयोगको चाहिँ आवश्यकता छ जस्तो महसुस भएको हिसाबले देशमै नै बस्नुपर्छ जस्तो महसुस भएर चाहिँ यो देशमा अडिएको, यो माटोमा बसेको हो। र मलाई पनि लाग्छ यदि म मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध नभएको भए, मंगोल नेसनल अर्गनाइजेसनको यो मंगोलवाद दर्शन नसुनेको भए म पनि कुनै विकसित मुलुकहरूमा सायद पढिरहेको थियो कि सायद राम्रै काम पैसा, राम्रै पैसा कमाएर राम्रै काम गरिराखेको थियो होला, तर त्यो त व्यक्तिको लागि हुन्थ्यो नि त। अहिले मंगोल नेसनल अर्गनाइजेसनको दर्शन बुझिसके पछाडि त्यो कुराहरूले भन्दा पनि आफ्नो समुदायको लागि, आफ्नो अधिकारको लागि लड्नुपर्छ, आफ्नै माटोमा पसिना बगाउनुपर्छ, स्ट्रगल गर्नुपर्छ भन्ने कुराहरूले नै जितेर चाहिँ म यो देशमै अडिएको मान्छे हो नि त दाइ। म लगायत अब अधिकांश युवाहरूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको दर्शन भेट्न अलि ढिला भयो होला, कतिले कतिले त अब विदेशी भूमिमा गएर पनि त सङ्गठनप्रति कति धेरै माया दर्शाइराखेको छ। युवाहरू बाहिर जानु चाहिँ एकदमै बाध्यता छ नि त। अब देशमा भविष्य नै छैन, यो देशको शासकले नै हामीलाई आफ्नो देशमा अड्याएर आफ्नो देशमा सेवा सुविधा, बेसिक सेवा सुविधाहरू दिएर रोजगार दिन सक्ने कन्डिसनै छैन। उनीहरूलाई त कसरी हुन्छ युवाहरूलाई बेचौँ, बेचेपछि यो हल्ला पनि गर्दैन, विद्रोह पनि गर्दैन, झ्याल सिसा नि फोड्दैन, ढुङ्गा पनि हान्दैन, अनि हाम्रो अधिकारको बारेमा, हाम्रो हामीले गरेका कुकृत्यहरूको बारेमा यिनीहरूलाई बाहिर गइसकेपछि त बोलिरहने लेखिरहने फुर्सद पनि हुँदैन भन्ने भएर नै उनीहरूले यो विद्रोहहरू कम होस् भनेर नै उनीहरूले चाहिँ बाहिर पठाइराखेको जस्तो लाग्छ। म पनि आफूलाई डाक्टर गोपाल गुरुङज्यूको दर्शन नभेटेको भए चाहिँ त्यही बाहिर जाने युवाहरूकै लाइनमा पङ्क्तिमा आफूलाई भेट्थेँ होला जस्तो लाग्छ।
अवश्य पनि तपाईँले यो राजनीतिको कुरालाई जोडिरहँदाखेरि यो देशमा अहिले जुन राजनीतिक घटनाहरू चलिराखेको छ, जुन समय चलिराखेको छ, त्यो समयभित्र चाहिँ यो देशको राजनीतिले नारीहरूलाई धेरै चिनेन कि अथवा नारीहरूलाई यो देशको राजनीतिले चिनाएन कि, ताकि तपाईँहरू अहिले चिनाउँदै हुनुहुन्छ?
हजुर, यस्तो छ दाइ, अब नेपाल र भारत भनेको चाहिँ हिन्दूवादले ग्रसित मुलुक हो, पितृसत्तात्मक मुलुक भन्छ नि। जस्तै हिन्दूहरूको जस्तै ठ्याक्कै त्यो हुन्छ नि, यो देशमा पनि दुईटा धर्म संस्कार संस्कृति मान्ने मान्छेहरू छ कि, एउटा चाहिँ हिन्दुइजम अथवा आर्यनहरूको छुट्टै खालको धर्म संस्कार हुन्छ। आर्यनहरूको धर्म संस्कार अनुसार चाहिँ नारीहरू चाहिँ अब अप्सरा भन्छन् नि, सुन्दर देखिनका लागि पलासको फुलहरू जस्तै सजिएर मात्रै बसिदिउन्, नबोलुन्, उनीहरूको त्यो इच्छा आकाङ्क्षा, उनीहरूको तृप्ति, त्यो प्यासहरू मात्रै मेट्ने साधन बनेर बसुन्, उनीहरूले भोग गर्ने उपभोग गर्ने साधन मात्र बनुन् भन्ने हुन्छ। तर यो मंगोल शासन, मंगोल सत्ता, मंगोल संस्कारमा चाहिँ मातृसत्तात्मक हुँदो रहेछ। मातृसत्तात्मक त्यहाँ त्यो घरको आमाहरू नै त्यो घरको लिडर हुँदो रहेछ क्या। अनि अहिलेसम्म यो देशमा जुन हाम्रो 460-65 वर्षको जुन पिरियडमा चाहिँ खस आर्य समुदायकै मान्छेहरू मात्रै कन्टिन्यू शासक बनिराखेको अवस्था छ नि त दाइ, इन्डियामा पनि अब नेपालमा पनि। त्यो भइसके पछाडि उनीहरूले आफ्नो धर्म संस्कार संस्कृतिलाई नै संस्कृतिकै अनुकूलतामा उनीहरूकै धर्म संस्कार शास्त्रकै अनुसारले चाहिँ देश चलाइराखेको छ क्या। हिन्दू धर्म संस्कार संस्कृतिकै कुराहरूले चाहिँ गाइड गर्ने शासकहरू चाहिँ छन् नि त यो देशमा। त्यो भएको हिसाबले उनीहरूले चाहिँ नारीलाई उनीहरूको आवश्यकता अनुसार मात्रै प्रयोग गरिराखेको अवस्था हो। त्यो सँगसँगै अब हाम्रो यो मंगोल नेसनल अर्गनाइजेसनमा र यो मङ्गोलहरूको उदय भनेको चाहिँ 21औं शताब्दीको माग पनि हो। डाक्टर गोपाल गुरुङज्यू जस्ता महामानव युग पुरुषहरू जन्मिसके पछाडिको माग हो। र यो सँगसँगै अब त हामी नारीहरू पनि अब what is right, what is wrong, आफू को हो, आफू के हो, आफ्नो अस्तित्व के हो, मेरो अधिकार के हो, मेरो कर्तव्य के हो भन्न बुझ्न सक्ने भइसकेको छ क्या। त्यो भएको हिसाबले अब चाहिँ अब नेपाली पोलिटिक्समा, विश्व पोलिटिक्समा अथवा यो मङ्गोलहरूले लिड गर्ने शासन व्यवस्थाहरूमा चाहिँ अब नारीहरू पनि पोलिटिक्समा अगाडि आउँछन्। अहिले अब लगातारै त अब बिस्तारै बिस्तारै त अब मङ्गोलहरू अगाडि बढिसकेको छ। मंगोल सत्ता आइसके पछाडि चाहिँ अब डाक्टर गोपाल गुरुङज्यूले चाहिँ के चाहनुहुन्थ्यो अरे भने 50% चाहिँ लेडिज हुनुपर्छ, 50% जेन्ट्स हुनुपर्छ पोलिटिक्समा अथवा विभिन्न क्षेत्रहरूमा, सरकारी अड्डा अदालत विभिन्न त्यो आधिकारिक क्षेत्रहरूमा पनि त्यो अगाडि बढ्नुपर्दछ भन्ने कुरा उहाँको एक खालको सपना, उहाँको चाहना रहेथ्यो। र उहाँले आफ्नो समयमा पनि अब यो हिन्दूवादले ग्रसित समाजमा पनि अब नारीहरूलाई त थिचेरै राखेको अवस्था छ नि त। त्यो अवस्थामा पनि उहाँले धेरै कार्यकर्ता दिदीहरू जन्माउनु भएको रहेछ, भाउजूहरू जन्माउनु भएको रहेछ। भलै उहाँहरू नपढेको हुन् क्या, तर मंगोल नेसनल अर्गनाइजेसन बुझेका, राजनीतिक चेतना खुलेका र डाक्टर गोपाल गुरुङज्यू चाहिँ सही हो है भन्ने के त्यो बेलामा आजभन्दा 15-20 वर्ष 50 वर्ष अगाडि पनि, 30-40 वर्षको अगाडि पनि डाक्टर गोपाल गुरुङज्यूले उठाएको कुरा चाहिँ सही हो है भन्ने नारीहरू पनि जन्माउन सफल भएको छ नि त मङ्गोलवाद दर्शनले। अहिले पनि हामीले पुरानो भाउजू जस्तै मैले यो सङ्गठनमै लागेर एकदमै अग्रज मान्नुपर्ने सुमित्रा भाउजू, हाम्रो इलाममा दिलीप अहिले हाम्रो केन्द्रीय सभाको सदस्य पनि हुनुहुन्छ, हाम्रो अग्रज दिदी सुमित्रा याङमाली दिदीभन्दा पनि उहाँले चाहिँ देशव्यापी रूपमा भाउजू भनेर नै चिनिन्छ। डाक्टर गोपाल गुरुङज्यूलाई ऊ बेलादेखि नै खाना खुवाएर, खाना पकाएर खुवाउने, डाक्टर गोपाल गुरुङज्यूलाई त्यो भूकम्पको बेलातिर पनि आफ्नो जमिनको टुक्रा बेचेर पनि डाक्टर गोपाल गुरुङज्यूको घर मर्मत सम्भार गर्नको लागि चाहिँ 50,000 पैसा बोकेर आउनुभएको थियो। मलाई त्यो कुराहरूले पनि कस्तो चिमोट छ क्या त्यहाँ भित्रभित्र, कस्तो क्लिक, माइन्डमा क्लिक हुन्छ, त्यो मनमा त्यो कस्तो प्राउड फिल हुन्छ क्या। 2072 सालतिरको पिरियडमा आफ्नो जमिन बेचेर 50,000 पैसा च्यापेर डाक्टर गोपाल गुरुङज्यूलाई दिन आउने नारी पनि त्यतिखेर जन्मेको थियो क्या। त्यो सानोतिनो कुरा होइन नि दाइ, त्यो त एकदमै खतरा कुरा, त्यो त सानो मन भएको मान्छेले गर्नै सक्दैन क्या।
मंगोल नेसनल अर्गनाइजेसनमा त्यो इतिहास छ क्या, अनि उहाँहरूबाट नै प्रेरित पनि हुन्छ। र अब बिस्तारै बिस्तारै विभिन्न वडा सभादेखि, नगर सभादेखि, जिल्ला सभादेखि जिल्लाकै अध्यक्षहरू पनि नारीहरू, वडाको अध्यक्षहरू पनि नारीहरू भएर अगाडि बढिराखेको छन्। जिल्ला अध्यक्ष नारीहरूले पनि एकदमै राम्रोसँग चलाएर एकदमै नेतृत्व गरेर पनि आइराखेको देखिराखेको छ। यो भनेको चाहिँ के को सङ्केत हो भने अब भोलि मंगोल नेसनल अर्गनाइजेसन सत्तामा पुगिसके पछाडि नारी पुरुष सबै समान रूपमा एक आफ्नो अधिकार सँगसँगै आफ्नो कर्तव्यहरू पुरा गरेर त्यो निभाउन सक्ने ठाउँमा पुग्छन् भन्ने नै हो।
आजको हाम्रो कुराकानी एकदम मिठो भइरहेछ।
हजुर।
समयको त्यो सुई, घडीका सुईहरूलाई एउटा उसको जीवनचक्रलाई घुमिरहन दिने क्रममा चाहिँ हाम्रा कुराहरूलाई अर्को भेटका लागि पनि केही राख्ने जमर्को पनि गर्ने बेला भएको छ। त्यस कारणले गर्दा यति मिठो, यति सुन्दर देशको भविष्य बोकेर तपाईँहरू हिँडिराख्नु भएको छ। आजको यो हाम्रो कुराकानी संसारभर बसेर मूलवासी मङ्गोलहरू, शुभचिन्तकहरू सम्पूर्णले हेरिराख्नु भएको छ। देशभित्र रहनुभएका र देश बाहिर रहनुभएका सम्पूर्ण मूलवासी मङ्गोलहरू, जसले यो देशको मूलवासी मङ्गोलहरूको अस्तित्वलाई स्थापित गर्न चाहिरहन्छ र उनीहरू बोलिरहनुहुन्छ, उहाँहरू सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
मलाई यो मेरो यो भावना विचार भनौँ, यो आवाजहरूलाई यहाँसम्म मेरो त्यो एक खालको छताछुल्लो गर्ने अवसर दिनुभएकोमा यहाँलाई, यहाँको मिडियालाई पनि अन्तर्हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मंगोल नेसनल अर्गनाइजेसनलाई प्राण जत्तिकै माया गर्ने, मंगोल नेसनल अर्गनाइजेसनलाई संसारको जुनसुकै कुनामा रहेर पनि साथ दिने, सहयोग गर्ने जुन मंगोल नेसनल अर्गनाइजेसनको शुभचिन्तक, समर्थकहरू, कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई अन्तर्हृदयदेखि नै जय मंगोल भन्न चाहन्छु। र पक्कै पनि तपाईँ हामी नै मिलेर यो देशको माटो सुहाउँदो, यो देशको तपाईँ हाम्रो साझा घर मंगोल नेसनल अर्गनाइजेसनलाई ठुलो बनाउने हो, सजाउने हो, सुन्दर बनाउने हो, फलाउने हो। र यो मंगोल नेसनल अर्गनाइजेसनलाई बढाउने, हुर्काउने क्रममा मंगोल नेसनल अर्गनाइजेसनलाई निस्वार्थ मनले, स्वच्छ मनले कति सक्नुहुन्छ, कसरी सक्नुहुन्छ, के गरेर सक्नुहुन्छ, अथवा तपाईँहरूले आफूले जानेका ज्ञान, आफूले जानेका कुराहरू चाहिँ अर्को छिमेकीलाई, आफ्नो दाइ दिदीलाई, आफ्नो परिवारलाई सुनाएर हुन्छ कि, भौतिक रूपमा हुन्छ कि, आर्थिक रूपमा हुन्छ कि, नैतिक रूपमा हुन्छ कि, अथवा चुनाव आउन लाग्दा चुनाव चिन्ह चाहिँ हाम्रो चुनाव चिन्ह चाहिँ कुखुराको भाले हो है भनेर सुनाइदिएर हुन्छ कि, मंगोल नेसनल अर्गनाइजेसनलाई कति सकिन्छ त, एक ढाडो सक्नुहुन्छ कि, एक चम्चा सक्नुहुन्छ कि, एक थालै सक्नुहुन्छ कि, त्यो हर तरहले साथ सहयोग गरेर अन्तर्हृदयदेखिबाट नै त्यो प्योर माया गरेर के, त्यो आफ्नो हो नि त, यो त आफ्नो हो नि त होइन, त्यो त्यसरी माया गरेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई राष्ट्रिय दल बनाउनका लागि सबैजनाले अब साथ सपोर्ट गरिदिनु होला। मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेलाई चाहिँ सदाबार सधैँ सधैँ प्रचार प्रसार गरिदिनु होला, नभुलिदिनु होला। मंगोल नेसनल अर्गनाइजेसनलाई माया गर्नु भनेको नै यो देशलाई माया गर्नु हो भन्ने कुरा चाहिँ बुझ्नु होला। जबसम्म मंगोल नेसनल अर्गनाइजेसन यो देशको शासन सत्तामा पुग्दैन, जबसम्म मंगोल नेसनल अर्गनाइजेसन यो माटोको, यो देशको शासक बन्दैन, तबसम्म यो देश कहिले पनि विकास हुँदैन, तबसम्म यो देश कहिले पनि समृद्ध हुँदैन, तबसम्म यो देशका मान्छेहरूले कहिले पनि मानव अधिकार पाउँदैन, आफ्नो अस्तित्वसहितको जीवनयापन गर्न पाउँदैन भन्ने कुराहरू चाहिँ तपाईँहरूमाझ अथवा हाम्रो यो संवादलाई, हाम्रो यो पोडकास्टलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई अवगत गराउन चाहन्छु। र अन्तिममा जाँदा जाँदै मैले भन्ने कुरा त्यही नै हो, मंगोल नेसनल अर्गनाइजेसनलाई माया गरिदिनु होला। मंगोल नेसनल अर्गनाइजेसनलाई माया गर्नु नै आफूलाई माया गर्नु हो भन्ने कुरा चाहिँ बुझिदिनु होला भन्दै फेरि पनि तपाईँलाई र तपाईँको मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरूको सङ्गठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीको 89 जन्म जयन्ती अथवा जन्मोत्सव नजिकै त्यही छ, 27 जुलाई। त्यो जन्मोत्सवको पनि तपाईँलाई धेरै धेरै शुभकामना भन्दै तपाईँले आजको हाम्रो पोडकास्टको लागि समय मिलाइदिनु भयो र आमूल रूपमा यो देशको चित्रणलाई व्याख्या र विश्लेषणसहितको भोलिको भविष्यलाई निर्धारणको लागि आवाजहरू उठाउने यो जुन एउटा प्रतिबद्धता जनाइदिनु भयो, त्यसको लागि तपाईँलाई हृदयदेखि धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। जय मंगोल।